110 120 स्कोर हुने त्यस्तो पिचेसहरू राखेर अब खासै दर्शकहरूले म्याच हेर्दैन। अब सुरुको फ्रेस पिच हुँदाखेरि छवटा पिच रहेछ यहाँ, फ्रेस पिच हुँदाखेरि चाहिँ फर्स्ट 6-7वटा म्याच चाहिँ रमाइलो भएको थियो, टी20को अब लेभलमै थियो जस्तो लागेको थियो। अब अलिकति यो तेस्रोचोटि चौथोचोटि सायद तेस्रोचोटि युज भयो जस्तो लाग्यो हरेक पिचेसहरू, त्यो भएर अब लो स्कोरिङ भयो, बल खासै आएन ब्याटमा पनि। अब आज अब खै फास्ट बलर पनि खासै युज गरेको छैन, अब अलमोस्ट 20 ओभरै स्पिनरले गर्न थाल्यो जस्तो लाग्यो।
ब्याटिङ चाहिँ राम्रो हो सुरुदेखि नै, तर बोलिङ स्ट्रेन्थ त्यति थिएन होइन। आज चाहिँ त्यो खालको डिटर्मिनेसन देखायो, 103मा अल आउट गर्यो अनि ब्याटिङको बेलामा कोलाप्स गर्यो भनेपछि खै अब नेक्स्ट सिजनमा चाहिँ केही गर्ला है। यो पालि चाहिँ होप भएन।
जति खेल्नुपर्ने त्यो चाहिँ खेल्न सकेन। जुन बलिङ थियो नि, बलिङ चाहिँ एकदम राम्रो गर्यो।
फिल्डिङै अलिक कडा थियो। सुदूरपश्चिमको ब्याटिङ र फिल्डिङ, बलिङ, अलराउन्ड सबै एकदम पर्फेक्ट छ। उसरी अरू टिमहरूभन्दा चाहिँ फिल्डिङ एकदम राम्रो छ क्या।
जनकपुर हार्नुको कारण पनि अलि ब्याटिङै नचलेर हो। जनकपुरको पनि अब खेलाडी त राम्रै टिम हो, राम्रो टिम हुँदा हुँदा पनि कहिलेकाहीँ अब त्यो अब हार्छ, स्वाभाविक पनि हो। अलिकति जनकपुर ब्रेक लागेको छ, लगभग इक्वेलमा आयो, अब चाहिँ अझै राम्रो प्रतिस्पर्धा हुने देखिन्छ।
अर्को एनपीएलमा आउँछु म फेरि। हार्यो आज, हेर्नु त यत्रो झन्डा ल्याएर मेरो त आउँदा पनि आएन। नेक्स्ट सिजन एक गेम हार्ने होइन, किल हुन्छ किल। लुम्बिनी लायन्स काठमाडौँलाई हान्ने हो, काठमाडौँलाई अर्को सिजन।
रोहितले हालेर काठमाडौँले जित्दा एकदम खुसी लाग्यो।
धोबी हार्यो, धोबी। काठमाडौँ जिन्दाबाद।
सुदूरपश्चिम रोयल। स्याङ्जा, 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 स्याङ्जा।
We love Nepal. जित्छ गोर्खालीले जित्छ।
बोल नि, काठमाडौँ गोर्खा चाहिँ।
काठमाडौँ गोर्खा।
पार्किङ दिएर आउनु त।
गेम हेर्नुभयो, कस्तो लाग्यो?
रमाइलो।
भोलि भेट्नुपर्छ, फेरि भोलि भेट्नुपर्छ।
मेरो नाम चाहिँ गोपाल भट्ट। म चाहिँ सुदूरपश्चिम रोयल्सको एकदमै एकदमै डाइहार्ड फ्यान हो।
एनपिएल हेर्नु कताबाट आउनुभयो?
हजुर, म चाहिँ घट्टेकुलो।
एनपिएल हेर्नु घट्टेकुलोबाट? के कुराले तान्यो एनपिएलमा अहिले? एनपिएलमा के
म चाहिँ दिपेन्द्र सिंह ऐरीको चाहिँ एकदम ठुलो फ्यान, सो उहाँकै म्याच हेर्नलाई मात्र आएको।
कस्तो भयो त सुदूरपश्चिममा जनकपुर खेल?
ए घाँटी बसिसक्यो, यस्तो दामी म्याच थियो।
सोचे कस्तो प्रदर्शन भएको भयो भने तपाईँले के सोचेर आउनुभएको थियो, यहाँ के भयो?
अलि रन रेट चाहिँ अलि बढी हान्ला कि जस्तो भयो त, अलिकति टफ म्याच भएको थियो, तर पनि एकदमै राम्रो बवाल म्याच खेल्यो आज चाहिँ।
जनकपुरले अपराजित रहँदै होइन यहाँसम्म आइपुगेको छ, तर आज ब्रेक लगाइदियो होइन।
एकदमै।
जनकपुरमा के कुराको कमजोरी देखिया छ?
कमी कमजोरी चाहिँ होइन, कमी कमजोरी त दुइटै टिममा थियो, तर पनि दुईजनाले अब जे भने अब सुदूरपश्चिमको फ्यान अब त्यसको तारिफ गर्ने हो हामीले, जे भने एकदम राम्रो म्याच थियो। जनकपुर पनि कम चाहिँ टिम चाहिँ होइन है।
अब लुम्बिनी र काठमाडौँ खेल भएको छ होइन?
हजुर।
के होला जस्तो लाग्छ यसमा, कस्तो भइरहेको प्रदर्शन?
ठिकै भइरहेको छ। यो चाहिँ खासै हेरेन मैले, अलिकति बोरिङ म्याच भइरहेको थियो, अलिकति त्यो इन्ट्रेस्टिङ त्यो टेस्ट चाहिँ आएन होइन, तर पनि ठिकै छ। अब हामी चाहिँ आधी म्याचमै छोडेर आइहाल्यौँ।
कुन टोली चाहिँ अलिकति बलियो जस्तो देख्नुभयो मैदानमा?
सुदूरपश्चिम नै हो।
होइन, अहिलेको काठमाडौँ र उसको किन अब लगातार विकेटहरू गइरहेको थियो होइन?
अहिले चाहिँ काठमाडौँ गोर्खा चाहिँ गइरहेको छन्, फिल्डिङ पनि राम्रो छ, बलिङ अनि एकदमै राम्रो भएर।
जित चाहिँ कसको होला जस्तो लागेको छ?
मेबी काठमाडौँ गोर्खाको।
काठमाडौँ गोर्खा चाहिँ किन काठमाडौँ बस्यो भने जस्तो भयो कि के हो?
होइन, हामी त सुदूरपश्चिमको फ्यान हो नि, हामी त कसैले सुदूरपश्चिममा कसैले सपोर्ट गर्दैनौँ, तर।
हेरे अनुसार चाहिँ मेबी काठमाडौँले जित्ला कि भन्ने हो।
हस्, thank you.
Thank you.
म सञ्जय। अब यो गेम हेर्दाखेरि चाहिँ के भयो त, अब पिच चाहिँ यो छैन डबल युज, अब तेस्रोचोटि युज भएकोले खासै त्यो ब्याटिङ पिच भएन। अब टी20को लागि त्यति उपयुक्त देखेन र बोरिङ हुन थाल्यो कि। अब क्यानले चाहिँ अलिकति हेरेर पिचेसहरू चाहिँ अब कसरी हुन्छ, ड्रप इन पिचेसहरू युज गर्ने हो कि अब अर्को ग्राउन्ड युज गर्ने हो कि, एटलिस्ट प्लेबल हुनु पऱ्यो कि ग्राउन्ड चाहिँ नि। अब टी20को चाहिँ वाचेबल हुनु पऱ्यो। अब त्यो चाहिँ अब गर्दाखेरि 110 120 स्कोर हुने त्यस्तो पिचेसहरू राखेर अब खासै दर्शकहरूले म्याच हेर्दैन। अब सुरुको फ्रेस पिच हुँदाखेरि छवटा पिच रहेछ यहाँ, फ्रेस पिच हुँदाखेरि चाहिँ फर्स्ट 6-7वटा म्याच चाहिँ रमाइलो भएको थियो, टी20को अब लेभलमै थियो जस्तो लागेको थियो। अब अलिकति यो तेस्रोचोटि चौथोचोटि सायद तेस्रोचोटि युज भयो जस्तो लाग्यो हरेक पिचेसहरू। त्यो भएर अब लो स्कोरिङ भयो, बल खासै आएन ब्याटमा पनि। अब आज अब खै फास्ट बलर पनि खासै युज गरेको छैन, अब अलमोस्ट 20 ओभरै स्पिनरले गर्न थाल्यो जस्तो लाग्यो। भनेपछि त्यो अब टी20को लागि उपयुक्त पिचेसहरू चाहिँ छैन जस्तो लाग्यो मेरो क्रिकेटको लागि।
हजुर, लुम्बिनी र काठमाडौँ दोस्रो जितको खोजीमा दुवै टोली होइन, कुन चाहिँ टोली बलियो देख्नु भएको छ अहिले मैदानमा चाहिँ?
खै खासै टोलीको यो खासै भएन कि, यो पिच नराम्रो देखेकोले चाहिँ खासै त्यो अब त्यो स्ट्रेन वाइज नै भएन हुन थाल्यो। अब जोसँग अलि राम्रो स्पिनर भयो, जसले अलिक चाहिँ समानता देखाउन सक्छ उनीहरू नै राम्रो देख्ने जस्तो देख्यो। खासै त्यो अब स्ट्रङ वाइज त्यसो खासै मैले चाहिँ त्यसो देख्न सकेन।
यो एनपिएललाई सब समर्थन चाहिँ कसो गर्दै हुन्छ?
म अब खासै अब हाम्रो चाहिँ कुनै टिमै छैन, राम्रो प्लेयर जुन छ त्यही अनुसारै हो। अब यो सिजन हेरेर अर्कोदेखि चाहिँ अलि होला। यसपालि चाहिँ हाम्रो चाहिँ खासै त्यो कुनै पिच स्ट्रङ यो टिम त्यो टिम भन्ने चाहिँ छैन र जस्तो राम्रो खेल्यो त्यसलाई चाहिँ सपोर्ट गर्ने हिसाबले आइरहेको हो हामी। अब यसो हेर्दाखेरि सुदूरपश्चिम नै अलि अब जनकपुर बल्दै दुईजना दुईटै टिम राम्रो जस्तो लागिरहेछ।
Thank you, thank you.
हस्।
नमस्ते हजुर, म चाहिँ एकेन्द्र ओझा, घर अछाम।
हजुर, छोटो इन्ट्रोडक्सन दिनु न,
म चाहिँ सुदूरपश्चिम रोयल्सको गेम हेर्न आएको, गेम पनि जिताइयो। अब सुदूरपश्चिम चाहिँ लगभग प्लेअफमा पुग्ने सम्भावना प्रबल देखिन्छ अनि फाइनलमा चाहिँ सुदूरपश्चिमलाई हेर्न एकदम हामी आतुर छौँ।
के कारणले जित्यो जस्तो लाग्यो आज? के थियो मुख्य पक्ष?
आज एकदम मुख्य पक्ष चाहिँ बलिङ नै थियो, ब्याटिङ अलिकति बिहानको पिच भएको कारणले पनि चलेन। प्रायः जसो अहिलेसम्म हेर्दा अलिकति ब्याटिङ पिच नभएर बलिङ पिच नै देखियो, त्यही भएर बलिङ राम्रो भएको कारणले नै जित्यो जस्तो लाग्यो।
जनकपुरलाई ब्रेक लगाइदियो आज होइन, जनकपुर हार्नुको कारण के जस्तो लागेछ?
जनकपुर हार्नुको कारण पनि अलि ब्याटिङै नचलेर हो। जनकपुरको पनि अब खेलाडी त राम्रै टिम हो, राम्रो टिम हुँदा हुँदै पनि कहिलेकाहीँ अब त्यो अब हार्छ, स्वाभाविक पनि हो। अलिकति जनकपुर ब्रेक लागेको छ, लगभग इक्वेलमा आयो, अब चाहिँ अझै राम्रो प्रतिस्पर्धा हुने देखिन्छ।
काठमाडौँ लुम्बिनीको खेल भइरहेछ होइन, कुन टोली बलियो देख्नु भएको छ?
अहिले अब प्राय लुम्बिनी भन्दा अब काठमाडौँ जित्ने जस्तो भइसक्यो, 7 विकेट गइसकेको छ। लुम्बिनी भन्दा अहिलेको चाहिँ हेर्दाखेरि काठमाडौँ गोर्खास नै जित्ला जस्तो देखिन्छ। बलियो त अब हिजो अस्तिको खेलमा हेर्दाखेरि त 193 94 रन पुर्याएको टार्गेट दिने लुम्बिनी थियो, तर पनि अहिले आज चाहिँ खासै चल्न सकेको देखिँदैन, त्यही भएर गोर्खा नै जित्छ जस्तो लाग्छ आज चाहिँ। हस्।
उत्तम रेग्मी है, घर पश्चिम बझाङ,
अस्ति भन्नु सुदूरपश्चिमकै फ्यान हुन्थ्यो, आज कस्तो खेल्यो उसले?
सुदूरपश्चिम बझाङ। सुदूरपश्चिमले समग्रमा जे होस् जति खेल्नुपर्ने त्यो चाहिँ खेल्न सकेन। जुन बलिङ थियो नि, बलिङ चाहिँ एकदम राम्रो गर्यो।
के बलिङै भन्नुभयो होइन, ब्याटिङ चाहिँ कस्तो गर्छ आज सुदूरपश्चिमले?
ब्याटिङ पनि जे होस् ठिक ठिकै गर्यो।
जनकपुरलाई अब उसको अपराजितमा
जनकपुरको जति थियो नि चुरीफुरी त्यो चाहिँ समाप्त पारिदियो।
जनकपुर 51 रनमै सबै अलर्ट हुन्छ जस्तो सोच्नु भएको थिएन?
त्यतिसम्म चाहिँ सोचेको थिएन, जे होस् कम्पिटिसन नै हुन्छ जस्तो लागेको थियो। जे होस् 51मै अल आउट गर्यो।
तपाईँले आजको म्याच कसरी हेर्नुभयो?
आजको म्याच अब जे होस् हेरियो राम्रैसँग। अब अहिलेको म्याच पनि हेर्दा हेर्दै अब त्यति मजा आएन अनि चाहिँ हिँडेको।
कसको सपोर्टर?
म अब सुदूरपश्चिमको नै हो,
सुदूरपश्चिममा मेन गरी तपाईँलाई मनपर्ने प्लेयर चाहिँ को भन्नु त?
मेरो टाइगर नै हो
किन टाइगर? किन टाइगर?
दिपेन्द्रको खेल नै अनि कस्तो मन पर्ने के, उसको हावभाव होइन, सबै कुरा, फिल्डिङ भनौँ सबैभन्दा।
तपाईँलाई क्रिकेट सुदूरपश्चिमको फ्यान भन्नुभयो है, तपाईँले सुदूरपश्चिमको गल्ती चाहिँ ब्याटिङ गर्दाखेरि कहाँनिरदेखि कहाँनिरसम्म चाहिँ सुधार दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सुदूरपश्चिमको गल्ती भने अब दिपेन्द्र अलि ढिला आउनुपर्ने, चाँडो आइदियो, त्यहाँनिर चाहिँ अलिकति मिस्टेक भयो भनौँ।
जे होस् खुसी हुनुहुन्छ आज पश्चिमले जितेकोमा?
एकदम खुसी छौँ,
उपाधिको दावेदार कसलाई देख्नुहुन्छ?
एकदम सुदूरपश्चिम नै हो।
अहिले एनपिएल कस्तो हुँदै गइरहेको छ त?
हजुर,
एनपिएल कस्तो हुँदै गइरहेको छ?
एनपिएल जे होस् विश्वभरि चर्चा पाइरहेको छ, एकदम राम्रै छ।
अनि तपाईँलाई एउटा
हस्, thank you.
मेरो नाम चाहिँ रिदम ठकुल्ला होइन, हामी चाहिँ पश्चिमबाट हो।
कस्तो खेल्यो सुदूरपश्चिम र जनकपुरले आज?
होइन, उसरी गेम ठिकै भयो नर्मल्ली हेर्दाखेरि चाहिँ। अब जित्ने सुदूरपश्चिम पक्का पक्की नै हो।
रमाइलो भयो गेम चाहिँ।
यसो कन्फिडेन्टको साथ भन्नुभयो होइन, आज के कारण जित्यो जस्तो लाग्छ सुदूरपश्चिमले?
होइन, यसो आज पिचै भनौँ कि बलिङ भनौँ, आज प्रायः जसो स्पिन बलहरू चाहिँ अलिकति टर्न भइरहेछ, विकेटहरू गइरहेछ, त्यही हो।
अब दिपेन्द्र सिंह ऐरीको ब्याटिङबाट सबैले होइन ठुलो अपेक्षा गरे, तर आज उहाँ चल्न सक्नु भएन, किन?
यसो डगआउट त जो पनि हुन्छ, विराट कोहली पनि त डगआउटै हुन्छ, सबै हुन्छन्, तर बाघ बाघै हो। ए नै आज नचले पनि अरू दिन चल्छ, फाइनलमा देखाउन सक्छ। रोहित पनि चलेन आज, हर दिन राम्रै हानिरहेको थियो, सबैले चल्छ, सबैको पालो आउँछ, एउटैले हुँदैन नि त, 9-11 जना खेलाडीमा एउटा त चल्नै पर्छ।
जनकपुर हार्नुको कारण के जस्तो लाग्यो? 51 रनमा त अब एक्सेप्ट कसैले पनि गरेको थिएन होइन।
हजुर, जनकपुर हार्नुको कारण चाहिँ अब भनौँ न फिल्डिङै अलिक कडा थियो। सुदूरपश्चिमको ब्याटिङ र फिल्डिङ, बलिङ, अलराउन्ड सबै एकदम पर्फेक्ट छ। उसरी अरू टिमहरूभन्दा चाहिँ फिल्डिङ एकदम राम्रो छ क्या। ब्याटिङ बलिङ, ब्याटिङ त भइसक्यो होइन, बलिङ र फिल्डिङमा चाहिँ अलिक पर्फेक्ट हो, त्यही हो।
तपाईँ जुन अपेक्षाले टियु मैदान आउनुभएको थियो त्यो अनुसारको खेल भएको भएन आज चाहिँ।
भयो नि, खेल त भयो। सुरुमा चाहिँ अब सुदूरपश्चिमले फिल्डिङ ए ब्याटिङ भयो होइन, अब हेरे आधी म्याचसम्म हेरेको, त्यसो रुम गएर सुत्न आएको थिएँ, फेरि फर्केर आएको म चाहिँ। राम्रै भयो,
उपाधिको दावेदार कसलाई मान्नुभएको छ हजुरले?
सुदूरपश्चिम नै हो।
एनपिएल कस्तो हुँदै गइरहेको छ त अहिले?
एनपिएल चाहिँ एकदमै राम्रो भइरहेछ। पहिला हामी 4, 10, 5, 6 वर्षदेखि नै गेम हेर्दै आइरहेको यहाँ चाहिँ होइन, पहिलाभन्दा धेरै फरक भइरहेछ। अलिकति अलि बाहिरको फरकहरू, सिटहरू अलिकति म्यानेजमेन्टहरू राम्रो भइरहेछ पहिलाभन्दा। योभन्दा अझै राम्रो गरौँ पारस दाइले, हामी पारस दाइलाई एकदमै शुभकामना दिन्छु, त्यही हो।
हस्, thank you
लस्, धन्यवाद।
sir. आजको
के भयो भन्दाखेरि लुम्बिनी लायन्सको ब्याटिङ चलेको दिन बोलिङ चल्दैन, बोलिङ चलेको दिन ब्याटिङ चल्दैन। अहिले सेभेन्थ विकेट गएपछि अब म्याच जित्ने सम्भावना देखिएन, अनि हामी हिँड्न थाल्यो।
किन अब यति यस्तै आधीमै उठ्नु, आफ्नो टोलीको त समर्थन गर्नुपर्ने होइन?
यस्तो हो, एक त यिनीहरू टेबलमा पनि लुम्बिनी लायन्स फिफ्थ कि सिक्स्थमा छ है। आजको म्याच जित्नै पर्ने हुन्छ, जितेर मात्रै हुँदैन कि रन रेट पनि हाई गर्नुपर्छ र बाँकी टिमहरूको चाहिँ रिजल्टमा पनि डिपेन्ड गर्छ, यिनीहरू प्लेअफमा जान्छ जाँदैन भन्ने कुरा।
यसरी सुदूरपश्चिममा जनकपुर खेल हेर्नुभयो,
सुदूरपश्चिममा जनकपुरको मैले टिभीमा हेरेँ, लाइभ यहाँ हेरेन। उनीहरू त अलमोस्ट प्लेअफमा चाहिँ क्वालिफाई भइसकेको छ। बाँकी चाहिँ म लुम्बिनी लायन्सको सपोर्ट भएको हुनाले होप थियो, तर आजको म्याचको रिजल्ट हेर्दाखेरि no, they are not qualified enough.
अर्कोचोटि कमब्याक गर्ला जस्तो लाग्छ कि लाग्दैन?
हजुर,
अर्को खेलमा चाहिँ कमब्याक गर्छ जस्तो लाग्छ कि लाग्दैन? भोलि खेल्दैछ लुम्बिनीले होइन।
यस्तो हुन्छ, म्याच जिते पनि अब त्यो प्लेअफमा नगएपछि त मतलब भएन होइन। प्लेअफमा जानको लागि जुन किसिमको डिटर्मिनेसन चाहिन्थ्यो ब्याटिङ बलिङ, त्यो खालको त्यो कमिटमेन्ट देखिएन के
काठमाडौँ थोरै टार्गेट दिएको थियो हजुरले भनेअनुसार होइन, 104को मात्रै टार्गेट थियो, त्यही पनि मिट गर्न सकिरहेको छैन, किन जस्तो लाग्छ?
हो। त्यही हो, यिनीहरूको बोलिङ चल्दाखेरि ब्याटिङ चल्दैन, ब्याटिङ चल्दा बोलिङ चलेन है। त्यो टोटल ओभरअल चाहिँ त्यो टिममा हुनुपर्ने त्यो स्पिरिट देखिएन कि, त्यो कमजोरी भयो। ब्याटिङ चाहिँ राम्रो हो सुरुदेखि नै, तर बोलिङ स्ट्रेन्थ त्यति थिएन होइन। आज चाहिँ त्यो खालको डिटर्मिनेसन देखायो, 103मा अल आउट गर्यो, अनि ब्याटिङको बेलामा कोलाप्स गर्यो भनेपछि खै अब नेक्स्ट सिजनमा चाहिँ केही गर्ला है। यो पालि चाहिँ होप भएन।
अब योभन्दा बाहेक अरू कसलाई समर्थन गर्ने सोचमा हुनुहुन्छ त लुम्बिनी बाहेक?
सुदूरपश्चिम किन भन्दाखेरि उनीहरूको खेलको स्तर नै यति हाई छ होइन।
सुदूरपश्चिमी किन?
ओभरअल ब्याटिङ बलिङ फिल्डिङ हेर्नुहोस्, ओभरअल चाहिँ उनीहरूको खेलको लेभलै माथि छ, उच्च छ है। त्यो हिसाबले चाहिँ मेरिटको हिसाबले चाहिँ सपोर्ट गर्ने हो भने चाहिँ सुदूरपश्चिम र जनकपुर सँगै अवश्य अवश्य आइन्छ है।
अब अरू खेलमा आउनुहुन्छ है, अन्य खेलमा? हस्, thank you.
Thank you, thank you.
नमस्ते,
तिम्रो इन्ट्रोडक्सन देऊ न अलिकति।
म आयुष यादव, म भक्तपुरको सैनिकमा पढ्छु। अनि यसपालि आउटिङ थियो, अनि त्यसैले यहाँ हेर्न आएको।
कसको सपोर्टमा खेल हेर्न आएको आज?
म हेर्न चाहिँ जनकपुरको सपोर्टमा थिएँ अनि लुम्बिनीकोमा थिएँ। दुवै हार्ने जस्तो छ। लुम्बिनी त, जनकपुर त नराम्रो नै हार्यो। अब जे भए पनि टप अफ the टेबलमा छ, जित्ला कि।
जनकपुर किन हार्यो जस्तो लाग्छ आज?
ब्याटिङ राम्रो भएन, बलिङ त ठिक ठिक थियो, तर ब्याटिङ अति नराम्रो गर्यो।
अनि लुम्बिनी नि
लुम्बिनी त अब राम्रो ब्याट्सम्यानहरू नि गयो, विवेक यादव नि गयो, अनि अगाडि नि अरू रोहित पौडेल नि गयो क्याप्टेनै, अनि सकि त हाल्यो। अब को हेर्ने हो, चान्सै छैन।
अब कसले कमब्याक गर्छ जस्तो लाग्छ, जनकपुरले कि लुम्बिनीले?
जनकपुरले
जनकपुरले नि हो। एनपिएलमा जनकपुरकै समर्थक हो।
टप अफ the टेबलमै छ अहिलेसम्म। अहिले आज हारेर पनि ए
जनकपुरको सबभन्दा फेभरेट प्लेयर को हो?
जनकपुरको त अब त्यस्तो छैन, अनिल शाह हो।
आज अनिल शाह 0 रन बनाएर आउट हुनुभयो होइन, आज कमब्याक गर्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अँ लाग्छ,
एनपिएल हेर्न अरू दिन पनि आउने?
अँ आउँछु।
हस् ल, thank you.
Thank you.
चाहिँ लक्ष्मण बोहरा, म चाहिँ सुदूरपश्चिमको अछाम जिल्लाको रामरोशनबाट हो है।
हामी चाहिँ सुदूरपश्चिमलाई फाइनली सपोर्ट अब एकदम अब हाई सुदूरपश्चिम हाईमा छ है, अझै फेरि अब नेक्स्ट गेमहरू पनि जित्छ भन्ने हामीलाई पूर्ण आशावादी छौँ हामी एकदम। अब पश्चिमको हातमा चाहिँ ट्रफी जान्छ भन्ने चाहिँ हामीलाई बिल्कुलै एकदमै बिलिभ छ होइन। अब यस्तै अब सबै साथीहरू छौँ हामी चाहिँ। आजको खेल चाहिँ यस्तै भइरहेछ। जे होस् हामी चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ हाम्रो एकदम बिग प्ले हो है। हामी पश्चिमको लागि चाहिँ एकदमै पश्चिमको टाइगर बाघ भनेर चिनिनुहुन्छ उहाँ चाहिँ। हामी फुल सपोर्टर पश्चिममा हो।
सुदूरपश्चिम जित्नुको कारण के थियो आज?
जित्नुको कारण चाहिँ आज तपाईँको बलिङ चाहिँ राम्रो गरिरहेको थियो, जो अब फिल्डिङमा पनि राम्रो थियो, जस नरेन भाइ अथवा यो दिपेन्द्र सिंह ऐरीले सबैले राम्रो गरिरहेको थिए। जे होस् फिल्डिङ राम्रो भइरहेको थियो पश्चिमको।
ब्याटिङमा चाहिँ किन चुकिरहेको?
ब्याटिङमा पश्चिमको ब्याटिङ अब चल्ने मान्छे चलिरहेको छैन। अब जे होस् दिपेन्द्र सिंहको आश अलि धेरै छ त्यो टिममा। अब दिपेन्द्र सिंह चाहिँ अब टाइगर हो, जे होस् अब बिस्तारै बाघको छाप हुन्छ नि, बाघले पहिला छाप छोडिसकेको छ। अब नेक्स्ट टाइम चाहिँ राम्रोसँगै अब एकदम लास्ट फाइनलमा चाहिँ कडा देखाउनुहुन्छ टाइगरले।
जनकपुर 1 रनमै अल आउट हुने टोली हो त?
जनकपुर पनि राम्रो हो, जो जनकपुर टिम नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो। अहिले चाहिँ अब सेकेन्ड स्कोरमा छ, जे होस् राम्रो टिम हो। जे होस् जनकपुरको पनि जो सपोर्टमा चाहिँ छौँ हामी फाइनल। अब मेरो चाहिँ आजको सपोर्ट चाहिँ फाइनली जनकपुर भन्दा पनि पश्चिम र अहिलेको लुम्बिनी लायन्स हो है। लुम्बिनीले हारिसक्यो, अब चाहिँ अब जनकपुर पनि जे होस् राम्रै लाग्छ। अनिल शाह मनपर्ने प्ले हो मेरो चाहिँ, जनकपुर पनि राम्रो टिम हो।
लुम्बिनी किन हार्यो जस्तो लाग्छ?
लुम्बिनी एकदम अब होइन, लुम्बिनीले अलि ब्याटिङमा अलि सुधार भएको छैन। जे होस् रोहित पौडेल फर्ममा थिए, आज चाहिँ ऊ चुकिसके। जे होस् रोहित पौडेलले राम्रो खेलिरहेको थिए, तर आज अब यो पिचको कारणले गर्दा पनि अलि नराम्रो भए हुनसक्छ। जे होस् हारेको चाहिँ छैन जस्तो लाग्छ मलाई, अझै पनि हामी आशावादी छौँ।
एनपिएल हेर्न सधैँ आइरहनु भएको छ आज?
दिल्ली, म त दिल्ली, म पश्चिमको गेम हुँदा चाहिँ आउँछु है, दिल्ली आउँछु, सबै गेम हेरेर जान्छु जे होस् दिनभरको।
उपाधि दावेदार को हो त एनपिएलको?
हामी त पश्चिमी हो, सिधै पश्चिमबाट हामी पश्चिमलाई सक्दैन नि फेरि पश्चिमलाई। हस्, धन्यवाद।